विषय रहेको छ लैङ्गिक हिंसाको अन्त्यको सुनिश्चितता, बाल महिला तथा बालबालिकामा लगानीको एकबद्धता। यस विषयमा आफ्ना भनाइहरू पस्किने क्रममा कुनै त्रुटि भएमा अवश्य सम्झेर माफ गर्नुहुने नै छ। सभाध्यक्ष महोदय, प्रथम त म आजको विषयको अभिधात्मक अर्थबोध गराउन चाहन्छु। लिङ्गका आधारमा हुने जुनसुकै अमानवीय व्यवहार नै लैङ्गिक हिंसा हो भने राज्य वा अन्य सरकारद्वाराको पक्षका सम्पूर्ण पक्षहरू मिलेर महिला तथा पुरुषमाथि हुने हिंसा, बालबालिकामा हुने शोषणको अन्त्य गर्नका लागि गरिने सम्पूर्ण प्रयास भनेकै एकबद्धता हो। तथापि यसको लाक्षणिक अर्थ भने यति मात्र अवश्य होइन। लैङ्गिक हिंसा महिला पुरुष दुवै पक्षबाट हुन सक्छ। अपितु नेपालको सन्दर्भमा 80% महिलाहरूमा नै लागू गरिएको छ भने कतिपय सन्दर्भमा पुरुष पनि यस हिंसाबाट प्रताडित भए तापनि यो नगण्य नै देखिन्छ। पितृसत्तात्मक चिन्तनका कारण सीताको अपहरण हुनु, द्रौपदीको चीरहरण हुनु, त्रेता र द्वापर युगमा क्रूर र निन्दनीय लैङ्गिक हिंसा जसको प्रतिशोधका कारण महाभारत र लङ्का युद्ध जस्ता नरसंहारकारी घटनाहरू घटे, त्यसैको निरन्तरतामा महिलाहरू, नेपालका हजारौँ हजारौँ रानीहरू अन्याय, अत्याचार, दमन र उत्पीडन सहन गरिरहेको छ। हरेक महिलाहरू निर्मला पन्त बन्नु परेको छ। निसासिएर बाँच्नका लागि विवश भएका छन्, जुन कुरा तपाईँ हाम्रो आँखा अगाडि घाम जस्तै छर्लङ्ग रहेको छ। सभाध्यक्ष महोदय, महिलामा हुने शारीरिक, मानसिक, सामाजिक, भाषिक, सांस्कृतिक वा बौद्धिक शोषण, छुवाछुत, दाइजो, बहुविवाह, बालविवाह, एसिड आतङ्क, गाली गलौज, कुटपिट, अपहेलना वा अन्य यस्तै यातना दिने केन्द्रहरू बनेका छन्। 21औँ शताब्दीका नारीहरूको सम्पूर्ण जनसङ्ख्या 51.04% वर्ग हिस्सा ओगट्ने नारीहरूमा गरिएको यो व्यवहारले सभ्य समाजको निर्माणको कल्पना मृगतृष्णा जस्तै बनेको छ। बालबालिकाको यो अवस्था निहाल्दा वास्तविकता निकै कहाली लाग्दो देखिन्छ। देशको दूरदराजमा बसेका बालबालिकाहरू घाँस, बाँस र कपासको समस्याले रुमालिएका छन्। शिक्षा र चेतनाको आलोकबाट टाढै नै रहेका छन्। हजारौँ सडक बालबालिकाहरूको उद्धारमा आँखाहरू टोलाइरहेका छन्। बालगृहहरू पनि बालबालिकालाई यातना दिने जेल जस्ता बनेका छन्। सभाध्यक्ष महोदय, महिला र बालबालिकाको यस्तो कहाली लाग्दो अवस्था देखिए तापनि कालो बादलमा पनि चाँदीको भेला हुन्छ भने जस्तै सम्भावनाका ढोका खुल्दैछन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाको चासो बढ्दैछ। सन् 1991 नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म अन्तर्राष्ट्रिय लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा विक्रमसम्म 2075 सालदेखि नेपालले पनि मनाउँदै गएको छ, जसका कारण धेरै महिलाहरू सुसज्जित बनेका छन्। नेपालको संविधान 2072 भाग 3 धारा 38 र 39मा रहेको बालबालिका र शिक्षाको हकले सुनिश्चितता गर्दछ। तथापि विश्व स्वास्थ्यको सङ्गठनको तथ्याङ्क अनुसार हरेक 3 जना महिलाहरूमध्ये एकजना महिला कुनै न कुनै रूपमा लैङ्गिक हिंसाको भोगाइमा परेको भन्दै गर्दा नेपाल पनि यसबाट अछुतो रहन सकेको छैन। गत आर्थिक वर्षको नेपाल प्रहरीमा कुल 20,880 लैङ्गिक हिंसा विरुद्धका उजुरीहरू भएर अन्तर्राष्ट्रिय लैङ्गिक समानताको तथ्याङ्क 2020 अनुसार नेपाल 106 स्थानमा परेको तथ्याङ्कले माथिको सन्दर्भलाई पुष्टि गर्न मद्दत गर्दछ। बेलायत, अमेरिका, फ्रान्स लगायतका देशहरूमा भएको अन्तर्राष्ट्रिय महिला सम्मेलनले महिलाहरू पुरुषबाट मात्र नभई महिला साहित्यकार, महिला अधिकार कर्मी, महिला नेत्री आदिबाट पनि महिलाहरू उपेक्षित भएको निष्कर्षले के बताउँछ भने महिलाहरू स्वयं निर्भीक, निडर र आत्मनिर्भर भई पुरुषबाट हुने दमन र उत्पीडन विरुद्ध खरो रूपमा उत्रिनु जरुरी छ। सभाध्यक्ष महोदय, अन्त्यमा हजारौँ माइलहरूको यात्रा पनि एउटै पाइलाबाट सुरु हुन्छ भने जस्तै महिला तथा बालबालिकाप्रतिको विभेद अन्त्य गर्नका लागि प्रत्येक व्यक्ति व्यक्तिबाट पहल कदमीको आवश्यकता पर्दछ। राज्यले नीति मात्र फेरेर हुँदैन, नियत पनि बदलाउनु पर्दछ। ढुङ्गाको कापु कोरेर पिपलको बोट उम्रिए जस्तै गरेर जतिसुकै कठिन कदम चालु गरे तापनि आधा आकाश ओगट्ने नारीहरूको नियत नै फेर्नु आवश्यकता छ, जसको लागि हामीहरूको लगानी र एकबद्धता हुन जरुरी छ भन्दै मेरा भनाइहरूलाई यहीँ अन्त्य गर्ने बिट माग्दै यहाँबाट अनुमति हुन ओझेल पार्न चाहन्छु। हस्त, धन्यवाद।